प्रथम बारको 7 दिवसीय मग विपस्सना ध्यान शिविर आज तेस्रो दिन भइरहेको छ। तसर्थ तेस्रो दिनको उपदेशलाई प्रारम्भ गर्नुभन्दा अघि उहाँ तथागत अरहं सम्मा सम्बुद्ध भगवानलाई शिरोपर धारण गरी वन्दना, सम्पूर्ण भिक्षु सङ्घहरूमा पनि वन्दना र अहिले यहाँ विराजमान हुनुभएको श्रद्धेय भन्तेजीमा पनि वन्दना र सम्पूर्ण श्रामणीगणहरूमा पनि वन्दना गर्दै उपासक उपासिकाहरूप्रति दिनानुदिनको मैत्री मङ्गलको शुभकामना व्यक्त गर्दछु। तसर्थ उपदेशलाई प्रारम्भ गर्नुभन्दा अघि सबैले चक्रमुनि लेखिएको अलंकारलाई उच्चारण गरौँ। अविद्या तृष्णा
घुम्छ, उपादान कर्मले नाम रूप हुन्छ, भूतबाट बिउ हुन्छ, बिउबाट भुटो, सन्धि भइरहने हुँदैन है झुटो। कर्मले नाम रूप, नाम रूपले कर्म, सृष्टिकर्ता छैनन् स्वाभाविक धर्म, मर्नलाई जाँदैछौँ समय नठेर, नमर्दै बिचमा ज्ञानले हेर, दुई मूल दुई सत्य चार विभाग बाह्र अङ्ग मौलिक अर्थ र तीन सन्धि दुई हेतु तीन तीन काल तीन आकार र यी आधारीलाई मुखाग्र गरी अवबोध गर्नु नै संसार दुःख चक्रबाट मुक्ति हुने परम उपाय हो।
र यावत प्राणीहरूलाई बनाउने दुई मूल कारण, कति मूल कारण? ती दुई मूल कारण के के हुन् त भन्दा अविद्या र तण्हा। के के हुन्? यावत प्राणीलाई बनाउने दुई मूल कारण भयो जस्तै सच्चबाट हेर्दा कति सच्च? समुदय सच्च, दुःख सच्च, समुदय सच्च, दुःख सच्च। सच्चबाट हेर्दा दुई सच्च भयो जस्तै विभागबाट हेर्दा कति विभाग? अतीतको कारण विभाग, पच्युपन्न कार्य विभाग, पच्युपन्न कारण विभाग, अनागत कार्य विभाग, जम्मै कति विभाग? विभागबाट हेर्दा चार विभाग भयो जस्तै अङ्गबाट हेर्दा कति अङ्ग? अविद्या, संखार, विज्ञान, नाम रूप, सलायतन, फस्स, वेदना, तण्हा, उपादान, कर्मभव, जाति, जरा मरण, जम्मै कति अङ्ग? अङ्गबाट हेर्दा 12 अङ्ग भए जस्तै सन्धिबाट हेर्दा कति सन्धि? संखार र विज्ञानको एक सन्धि, वेदना र तण्हाको एक सन्धि, कर्मभव र जातिको एक सन्धि, जम्मै कति सन्धि? सन्धिबाट हेर्दा तीन सन्धि भए जस्तै हेतुबाट हेर्दा कति हेतु? तण्हा र अविद्या। हेतुबाट हेर्दा दुई हेतु भए जस्तै वटबाट हेर्दा कति वट? क्लेशवट, कर्मवट, विपाकवट। क्लेशवटमा तीन अङ्ग, अविद्या, तण्हा, उपादान। अविद्या तण्हा उपादानलाई के वट तीन अङ्ग भनिन्छ? क्लेशवटमा तीन अङ्ग भए जस्तै कर्मवटमा कति अङ्ग? संखार र कर्मभव। संखार र कर्मभवलाई के वट दुई अङ्ग भनिन्छ? कर्मवटमा दुई अङ्ग भए जस्तै विपाकवटमा कति अङ्ग? विञ्ञार, नामरूप, सलायतन, फस्स, वेदना, जाति, जरा मरण, उपपत्ति भव। विञ्ञार, नामरूप, सलायतन, फस्स, वेदना, जाति, जरा मरण, उपपत्ति भवलाई के वट आठ अङ्ग भनिन्छ? जम्मै वट कति वट? वटबाट हेर्दा तीन वट भए जस्तै कालबाट हेर्दा कति काल? बितेको अतीत काल, अहिले क्षण क्षणमा भइरहेको पच्चुपन्न काल, पछि हुने अनागत काल, जम्मै कति काल? कालबाट हेर्दा तीन काल भए जस्तै आकारबाट हेर्दा कति आकार? अतीत कारणका पञ्च आकार, अविद्या, संखार, तन्हा, उपादान, भव। अविद्या, संखार, तन्हा, उपादान, भव कति नम्बरको कोठामा छ? एक नम्बरको कोठालाई सच्चले हेर्दा के सच्च? अतीत कारणमा पञ्च आकार भयो जस्तै पच्चुपन्न कार्यमा कति आकार? विञ्ञार, नामरूप, सलायतन, फस्स, वेदना। विञ्ञार, नामरूप, सलायतन, फस्स, वेदना कति नम्बरको कोठामा छ? दुई नम्बरको कोठालाई सच्चले हेर्दा के सच्च? हो, यहाँनिर पनि सब वचना पनि सच्च भनेर बुझ्नु होला है। पच्चुपन्न कार्यमा पञ्च आकार भए जस्तै पच्चुपन्न कारणमा कति आकार? तन्हा, उपादान, भव, अविद्या, संखार। तन्हा, उपादान, भव, अविद्या, संखार कति नम्बरको कोठामा छ? 3 नम्बरको कोठालाई सच्चले हेर्दा के सच्च? पच्चुपन्न कारणमा पञ्च आकार भए जस्तै अनागत कार्यमा कति आकार? विञ्ञार, नामरूप, सलायतन, फस्स, वेदना। विञ्ञार, नामरूप, सलायतन, फस्स, वेदना कति नम्बरको कोठामा छ? 4 नम्बरको कोठालाई सच्चले हेर्दा के सच्च? प्रतीत्य समुत्पादमा जम्मै कति कोठा? एक कोठामा कति आकार? 4 पञ्चे 20 आकार र यी आठारीलाई मुखाग्र गरी अवबोध गर्नु नै संसार दुःख चक्रबाट मुक्ति हुने परम उपाय हो। तसर्थ योगीहरूलाई ज्ञात परिज्ञा छर्लङ्ग भयो भयो, खोइ बोल्दै बोल्नुहुन्न, भएन है कसो? फेरि एकचोटि दोहोऱ्याउँ है त। ल, ज्ञात परिज्ञामा तपाईँ हामीले संज्ञा ज्ञानले सम्झेर बुझ्नुपर्ने कुरा कतिवटा छन्? कतिवटा? के के हुन्? कतिवटा? एकचोटि फेरि यता मात्रै भन्नु न, पछिबाट नभन्नुहोस् त। कतिवटा भन्नुहोस् त?
पाँचवटा।
पाँचवटा भन्नुहोस् त, के के हुन्?
खन्ध, आयतन, धातु, सत्य, पटिच्च।
तसर्थ हो यो पाँचवटालाई तपाईँ हामीले जान्न पऱ्यो कि परेन? खण्डलाई कति प्रकारले जान्ने त भन्दा पाँच प्रकारले। कति प्रकारले? तसर्थ पञ्चस्कन्ध, प्रतीत्य समुत्पाद, नामरूप, नामरूपको स्वभाव र पञ्चस्कन्धको समूह। पञ्चस्कन्ध भन्ने बित्तिकै अहिले तपाईँ हामीमा भएको कति खण्ड?
पाँच खण्ड।
ती के के हुन्?
रूप खण्ड, वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड।
खण्ड। तपाईँ हामीमा यी पाँचवटा खण्ड मात्रै छन् भनेर संज्ञा ज्ञानले सम्झेर बुझेको ज्ञान हुन्छ। ज्ञान हुने बित्तिकै दृष्टि शुद्ध हुन्छ। दृष्टि शुद्ध हुने बित्तिकै चार अपायको ढोका बन्द हुन्छ। र दोस्रोमा प्रतीत्य समुत्पाद। दोस्रोमा के हो?
प्रतीत्य समुत्पाद।
अहिले तपाईँ हामी हो यो प्रतीत्य समुत्पाद चक्रको कति नम्बरको कोठामा छौँ?
2
2 नम्बरको कोठामा भएको के के हो?
विज्ञान,
होइन र नाम रूप सलायतन फस्स वेदना भन्ने बित्तिकै हामीमा भएको उम स्त्री पुरुष सत्व प्राणी होइन, केवल होइन र नाम रूप सलायतन फस्स वेदना मात्र हो भनेर संज्ञा ज्ञानले सम्झेर बुझेको ज्ञान हुन्छ। ज्ञान हुने बित्तिकै दृष्टि शुद्ध हुन्छ। दृष्टि शुद्ध हुने बित्तिकै चार अपायको ढोका
बन्द हुन्छ।
र तेस्रोमा नाम रूप। तेस्रोमा के हो?
नाम रूप।
तपाईँ हामीमा रूप स्कन्ध कतिवटा?
एउटा।
एउटा। नाम खण्ड कतिवटा?
चारवटा।
चारवटा। के के हुन्?
वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड।
फेरि मिलाएर भन्नुहोस् न।
वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड।
वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड। तसर्थ तपाईँ हामीमा रूप खण्ड कतिवटा?
एउटा।
नाम खण्ड कतिवटा?
चारवटा।
चारवटा भनेर यसरी संज्ञा ज्ञानले सम्झेर बुझेको ज्ञान हुन्छ। ज्ञान हुने बित्तिकै दृष्टि दृष्टि शुद्ध भएपछि चार अपाय जानुपर्छ त?
शुद्ध हुन्छ। पर्दैन।
पर्दैन। र चौथोमा नाम रूपको स्वभाव। चौथोमा के हो?
नाम रूपको स्वभाव।
रूपको स्वभाव कस्तो छ त भन्दा परिवर्तनशील छ। कस्तो छ?
परिवर्तनशील छ।
योगीहरूले अनुभव गर्नुभयो कि भएन?
भयो।
भयो। वेदना स्कन्धले के गर्छ?
अनुभूति
अनुभूति गर्छ। अनुभूति गर्ने स्वभाव पनि योगीहरूको शरीरमा छ कि छैन? संज्ञा स्कन्धले के गर्छ? सम्झिने स्वभाव पनि छ कि छैन? संस्कार स्कन्धले के गर्छ? बन्ने बनाउने स्वभाव पनि योगीहरूमा छ कि छैन? विज्ञान स्कन्धले के गर्छ? बुझ्ने स्वभाव पनि छ कि छैन? छ। तसर्थ योगीहरूमा रूप स्कन्ध कतिवटा? नाम स्कन्ध कतिवटा? चारवटा। परिवर्तनशील पनि छ कि छैन? छ भनेर यसरी जान्ने बित्तिकै योगीहरूमा ज्ञान हुन्छ। ज्ञान हुने बित्तिकै दृष्टि शुद्ध हुन्छ। दृष्टि शुद्ध हुने बित्तिकै चार अपायको ढोका बन्द हुन्छ। र पाँचौमा नाम रूपको समूह, पञ्चस्कन्धको समूह। तसर्थ तपाईँ हामीमा हो यो पाँचवटा स्वभाव प्रत्यक्ष रूपमा छ कि छैन? छ। प्रत्यक्ष रूपमा भएको हुनाले यसलाई सक्कायो भनिन्छ। के कायो? सक्कायो। सही सत्यमा यो पञ्च स्वभावहरू भएको कारणले सक्कायो भनेर भनिन्छ। तसर्थ सक्कायोलाई सक्काय हो भनेर संज्ञा ज्ञानले सम्झेर बुझेको ज्ञान। ज्ञान हुने बित्तिकै दृष्टि शुद्ध हुन्छ। दृष्टि शुद्ध भएपछि चार अपायको ढोका बन्द हुन्छ। र दोस्रोमा के हो? आयतन। के हो?
आयतन।
तपाईँ हामीमा भित्री कति आयतन?
6 आयतन।
के के हुन्?
आँखा, कान, नाक, जिब्रो, शरीर, मन।
बाहिरी कति आयतन?
6 आयतन।
के के हुन्?
रूप, शब्द, गन्ध, रस, स्पर्श, धर्म।
भित्री 6 आयतन र बाहिरी 6 आयतन जोडिदिँदा कति हुन्छ?
12 आयतन।
12 आयतन हो। यो 12 आयतनलाई के भनिन्छ त भन्दा संसार लम्ब्याउने धर्म वा प्रत्यय समुत्पादलाई जोड्ने धर्म। तेस्रोमा धातु। तेस्रोमा के हो?
धातु।
धातु। तपाईँ हामीमा भित्री कति आयतन?
6 आयतन।
भन्नुहोस् त के के हुन्?
आँखा, कान, नाक, जिब्रो, शरीर, मन।
बाहिरी कति आयतन?
6 आयतन।
के के हुन्?
रूप, शब्द, गन्ध, रस, स्पर्श, धर्म।
र भित्री 6 आयतन र बाहिरी 6 आयतन ठोकेर उत्पन्न हुने विज्ञान कतिवटा?
6वटा।
6 तिया 18। हो। यो 18लाई के भनिन्छ त भन्दा 18 धातु। के भनिन्छ? 18 धातु भनेको नै प्रत्यय समुत्पाद चक्र। के चक्र हो?
प्रतीत्य समुत्पाद चक्र।
अहिले यहाँ देखाइएको हो यो प्रत्यय समुत्पाद यानि कारण कार्यको चक्र चाहिँ कसको चक्र हो त भन्दा नाम रूप पञ्च स्कन्धको। कसको हो? हो त नाम रूप पञ्च स्कन्ध भनेको बाहिर भएको हो कि आफूमा भएको हो? आफूमा भएको। तसर्थ यो चक्र चाहिँ यो पर्दामा भएको कि शरीरमा भएको? शरीरमा भएको। तसर्थ अब कारण कार्यबाट जाउँ। केबाट? एक कार्य गर्नु कतिवटा कारण चाहिन्छ? दुई कारण। कति?
आँखा र रूप, आँखा र रूप, देखेको मन, देखेको मन, कान र शब्द, कान र शब्द, सुनेको मन, सुनेको मन, नाक र गन्ध, नाक र गन्ध, सुँघेको मन, सुँघेको मन। कार्य भन्ने बित्तिकै कारण कार्य, कारण कार्य, कारण कार्य भनेर बुझ्यो कि बुझेन? बुझ्यो। कारण कार्यलाई बुझ्ने बित्तिकै योगीहरूले के ज्ञान पाउनुभयो त भन्दा पच्चयो परिग्रह ज्ञान। के ज्ञान हो? पच्चयो परिग्रह ज्ञान भनेको के हो त भन्दा कारणलाई समेटेर बुझेको ज्ञान। र नामरूपबाट जाउँ, केबाट? जिब्रो र रस, जिब्रो र रस, श्वास लिएको मन, श्वास लिएको मन, शरीर र स्पर्श, शरीर र स्पर्श, छोइएको ठोकेको मन, छोइएको ठोकेको मन, हृदय वस्तु र धम्म आरमन, हृदय वस्तु र धम्म आरमन, सोचेको मन, सोचेको मन, नाम। तसर्थ नाम रूप, नाम रूप, नाम रूप भनेर बुझ्यो कि बुझेन? बुझ्यो। यसरी नाम रूपलाई बुझ्ने बित्तिकै योगीहरूमा नाम रूप परिच्छेद ज्ञान हुन्छ। के ज्ञान हुन्छ? तसर्थ योगीहरूले कारण कार्य र नाम रूपलाई छुट्याएर जान्ने बित्तिकै कतिवटा ज्ञान पाउनुभयो? दुईटा। हो यो ज्ञानलाई माथिल्लो ज्ञान भनिन्छ कि तल्लो ज्ञान भनिन्छ? तल्लो ज्ञान। जब हो यो दुईटा ज्ञान प्राप्त भयो भने बल्ल योगीले के गर्ने? विपस्सना। यसरी तल्लो ज्ञान दुईटा प्राप्त गरेर विपस्सना गर्ने योगीको विपस्सना चाहिँ बलवान विपस्सना हुन्छ। के विपस्सना हुन्छ? तसर्थ आज योगीहरूलाई ज्ञात परिज्ञात यति भए योगीहरूले बुझ्नुभयो। बुझ्नुभयो कि भएन? बुझ्नुभयो? फेरि एकचोटि भन्नुहोस् न, बुझ्नुभयो? र आज तिरना परिणाममा जाउँ। केमा? तिरना परिणाम भनेको के हो? गर्नु। के हो? गर्नु। तसर्थ तिरना परिणाममा तपाईँ हामीले कसरी चाहिँ गर्नुपर्छ त भन्दा हेराइ खाने खण्डलाई बुझ्नुपर्छ। के खण्डलाई? हेराइ खाने खण्डलाई। हेराइ खाने खण्डलाई योगीहरूले राम्रोसँग बुझ्नुभयो भने गर्न सजिलो हुन्छ कि हुँदैन? हुन्छ। तसर्थ हेराइ खाने खण्ड कतिवटा छन् त भन्दा 13वटा। कतिवटा? 13वटा। ती 13वटा चाहिँ के के हुन् त भन्दा बाहिरी पाहुना 5वटा। बाहिरी पाहुना कतिवटा? 5वटा। ती के के हुन्? थाहा छैन, हो कि होइन? भन्नु नै भएको छैन भन्नुहोस् न, हो कि होइन? बाहिरी पाहुना कतिवटा छन्? 5वटा। हो त्यो 5वटा चाहिँ के के हुन् त भन्दा देखेको मन, सुनेको मन, सुनेको मन, रस लिएको मन र छोइएको वा ठोकिएको मन। हो त्यो चाहिँ भित्री पाहुना कि बाहिरी पाहुना? बाहिरी पाहुना। भित्री कि बाहिरी? बाहिरी। र अनि भित्री पाहुना चाहिँ कतिवटा छन् त भन्दा 6वटा। कतिवटा? 6वटा। ती 6वटा के के हुन् त भन्दा लोभ, दोष, मोह, अलोभ, अदोष, सोचेको मन। यो ठाउँमा योगीहरूले अमोह भनेर लिन पुग्नुहुन्छ। अमोह भनेर लिन हुँदैन। किन भन्दा अमोह भनेको ज्ञान हो। के हो? ज्ञान। अमोह भनेको ज्ञान। तसर्थ हो त्यो ज्ञानलाई चाहिँ विपस्सना हेर्नेपट्टि राख्नुपर्छ। भित्री पाहुना कतिवटा? 6वटा। कतिवटा? लोभ भन्नुहोस् त, दोष, मोह, अलोभ, अदोष, सोचेको मन। भित्री पाहुना कतिवटा? 6वटा। बाहिरी पाहुना कतिवटा? 5वटा। कतिवटा? के के हो त भन्दा देखेको मन, भन्नुहोस् त, सुनेको मन, सुनेको मन, रस लिएको मन, छोइएको ठोकेको मन। बाहिरी पाहुना कतिवटा? 5वटा। भित्री पाहुना 6वटा। हो यसलाई चाहिँ योगीहरूले राम्रोसँग जान्नुपर्छ नि। हो यो भित्री पाहुना बाहिरी पाहुनालाई जान्नु भएन भने योगीहरूको विपस्सना चाहिँ कस्तो हुन्छ त भन्दा अन्धधुन्द विपस्सना हुन्छ। कस्तो विपस्सना हो? अन्धधुन्द। त्यही भएर हो यो 13वटा चित्तलाई चाहिँ योगीहरूले राम्रोसँग बुझ्नुपर्छ। अहिले भित्री पाहुना कतिवटा भनियो? बाहिरी पाहुना तसर्थ जोडिदिँदा कतिवटा भयो? 11। अनि घरेलु चित्त दुईटा। घरेलु चित्त कतिवटा? श्वास लिएको मन र श्वास फ्याँकेको मन। के हो?
जम्मै जोडिदिँदा कतिवटा? 13वटा। हो, यो 13वटा चित्तलाई योगीले राम्रोसँग बुझ्नुभयो भन्ने बित्तिकै योगीलाई विपस्सना गर्न सजिलो हुन्छ। के हुन्छ? सजिलो हुन्छ। यदि हो यो 13वटा चित्तलाई योगीले बुझ्नु भएन भन्ने बित्तिकै योगीलाई विपस्सना गर्न गाह्रो हुन्छ र योगीको विपस्सना पनि अन्धधुन्द विपस्सना हुन जान्छ। के विपस्सना? तसर्थ भित्री पाहुना कतिवटा? भन्नुहोस् त के के हो? बाहिरी पाहुना कतिवटा? के के हुन्? अनि घरेलु चित्त कतिवटा? के के हुन्? श्वास लिएको मन र श्वास फ्याँकेको मन जम्मै जोडिदिँदा कतिवटा? 13वटा। हो, यो 13वटालाई चाहिँ चित्त भनिन्छ। के भनिन्छ? चित्त। तसर्थ हो यो 13वटा चित्तलाई पञ्च मार्गले हेर्नुपर्छ। कति मार्ग? हो त पञ्च मार्ग भनेको चाहिँ अनुपसना। के पसना? तसर्थ जोडिदिँदा चित्तानुपसना। के नुपसना? हो त पञ्च मार्गलाई भन्नुभन्दा अघि रे, यानि पञ्च मार्गलाई गर्नुभन्दा अघि रे अग्र महापण्डित उ विमल भन्तेज्यूले भन्नुहुन्छ, तिमीहरूले दुईटा कामलाई पहिला गर। कतिवटा काम? दुईटा काम। हो त दुईटा काम चाहिँ के हो त भन्दा नम्बर 1 मा योगीले शील लिनुपर्छ। के गर्नुपर्छ? शील पवित्र हुनुपर्छ। अहिले योगीहरूले 8 अङ्गले पुरा भएको शील लिनुभएको छ कि छैन? लिनुभएको छ। तसर्थ शील परिशुद्ध छ कि छैन? छ। नम्बर 1 मा के गर्नुपर्छ त भन्दा शील परिशुद्ध हुनुपर्छ। तसर्थ बिहान बिहान यहाँ श्रद्धेय भन्तेज्यूद्वारा योगीहरूले शील लिनुहुन्छ कि हुन्न? लिनुहुन्छ। र अनि दोस्रो नम्बरमा योगीले के गर्नुपर्छ त भन्दा हो यो नामरूप पञ्च स्कन्धलाई भगवानमा अर्पण गर्नुपर्छ। नामरूप पञ्च स्कन्धलाई भगवानमा अर्पण गर्नुपर्छ। र योगीहरूको पानामा दिएको छ कि चक्रको पछाडितिर पञ्च पोब्ब किच्च भनेर दिएको छ। देख्नुभयो? माथि नै छ पञ्च पोब्ब किच्च, देख्नुभयो नि? र सोही मुताबिक योगीहरूले पञ्चस्कन्धलाई चाहिँ भगवानमा अर्पण गर्नुपर्छ। जब शील पनि लिइसक्नुभयो, शील पनि परिशुद्ध भयो र पञ्च पोब्ब किच्च पनि गरिसक्नुभयो भनिसकेपछि बल्ल तेस्रो नम्बरमा योगीले सम्मा वायामो के गर्नुपर्छ? तसर्थ अघि भनियो पञ्च मार्ग। कति मार्ग? हो यो पञ्च मार्गमा पनि समाधि मार्ग चाहिँ 3 अङ्ग। समाधि मार्ग कति अङ्ग? र प्रज्ञा मार्ग चाहिँ 2 अङ्ग। प्रज्ञा मार्ग चाहिँ 2 अङ्ग। समाधि मार्ग 3 अङ्गमा योगीहरूलाई धेरै भएन? धेरै भएन? धेरै भयो भने घटाइदिन्छु भनेर भयो कि भएन भन्नुहोस् न। भयो भने भयो, भएन भने भएन नि। थाहा छैन। ल थाहा छैन भने घटाउँ कि बढाउँ त? घटाएकै ठिक होला है। ल घटाउँ न त है त। समाधि मार्ग कतिवटा? 3वटा। 3वटामा योगीलाई एउटा घटाइदिने। कतिवटा? एउटा घटाउने बित्तिकै योगीले कतिवटा गर्नु पर्यो? दुईटा। त्यो दुईटा चाहिँ के के हुन् त भन्दा पहिला तिनटैलाई भनौँ। सम्मा वायामो भन्नुहोस् त, सम्मा सती, सम्मा समाधि। कतिवटा अङ्ग? तिनवटा। तसर्थ योगीले चाहिँ दुईटा मात्र गर्नुहोस्। कतिवटा गर्ने? जब नम्बर 1 मा योगीले शील पनि लिनुभयो, दोस्रो नम्बरमा पञ्चस्कन्धलाई भगवानमा अर्पण पनि गर्नुभयो, गर्नुभयो कि भएन? र तेस्रो नम्बरमा सम्मा वायामो भन्ने मार्ग अङ्गलाई गर्नुहोस्। के मार्ग अङ्गलाई? सम्मा वायामो भन्ने मार्ग अङ्गले योगीहरूलाई आएर अराउँछ। के गर्छ? अराउँछ। कसरी अराउँछ त भन्दा राम्रो कोसिस गर्नुपर्छ। के गर्नुपर्छ? जब योगी ध्यान बस्नको निम्ति ध्यान हलमा आउनुभयो, दायाँ खुट्टालाई भित्र बायाँ खुट्टालाई बाहिर, यानि बायाँलाई भित्र दायाँलाई बाहिर जसरी राखे तापनि पलेटी मारेर बस्नुभयो। अनि दायाँ हातमाथि बायाँ हात राखेर आँखा ढिप्काइदिएर मुखलाई पनि बन्द गरेर शरीरलाई सिधा सोझो बनाएर बस्ने बित्तिकै योगीलाई सम्मा वायामो भन्ने मार्ग अङ्ग प्राप्त हुन्छ। अप्ठ्यारो छ त? छैन। आएर अलिकता कोसिस गरेर जिउलाई सिधा सोझो बनाएर राख्ने बित्तिकै एउटा मार्ग अङ्ग पाइयो कि पाइएन? पाइयो। सजिलो छ कि छैन? छ। तर योगी चाहिँ हलमा त आउनुभयो, कहाँ आउनुभयो? हलमा आउनुभयो। भन्न पाएन, पहिले हाँस्नुभयो, कसो गर्ने हो कि होइन? हलमा आउनुभयो कि भएन? ध्यान बस्न हलमा आउनुभयो, आएर चाहिँ योगीले के गर्नुभयो त भन्दा मरेको कुखुराको टाउको चाहिँ यसो गरेर बस्नु। अब सम्मा वायामो भन्ने मार्ग अङ्ग मिल्छ त? मिल्दैन। र अझ कतिपय योगीहरू त के गर्छन् त भन्दा दुई खुट्टालाई ठडाएर चाहिँ खुट्टामा आर्देर घोप्टी पर निदाइरहेको छ। अझ भएन भन्दा त्यो ओर्ने के भन्छ खास्टोलाई चाहिँ जम्मै ओरेर नदेख्ने गरी घोप्टी पर निदाइराख्नु भएको हुन्छ। यहाँ त्यस्ता योगी हुनुहुन्छ? हुनुहुन्न भने बिहान बिहानको 5 र 6 बजेको ध्यानमा आएर हेर्नु, देख्नुहुन्छ। देखिन्छ कि देखिँदैन? देखिन्छ। त्यसरी बसेर चाहिँ सम्मा वायामो भन्ने मार्ग अङ्ग मिल्दैन। मिल्छ त? मिल्दैन। अझ कतिपयले चाहिँ कुमलाई पुरा आधार लिएर चाहिँ घर कि घर घुर्नुहुन्छ, घुर्न चाहिँ नघुर्नुहोस् न, घुर्ने हो त होइन। घुर्ने बित्तिकै सम्मा वायामो भन्ने मार्ग अङ्ग मिल्दैन। मिल्छ त? मिल्दैन। सम्मा वायामो भन्ने मार्ग अङ्गलाई पाउनको निम्ति के गर्नुपर्छ? अलिकता कोसिस गर्नुपर्छ। जिउलाई सिधा सोझो बनाएर राख्नुपर्छ। सिधा सोझो भन्ने बित्तिकै पुरा तन्काएर बस्ने पनि हो त होइन। एकदम ठिक्क आफूलाई सजिलो हुने गरी पलेटी मारेर बस्दा सजिलो हुन्छ कि, यानि खुट्टा फर्काएर बस्दा पो सजिलो हुन्छ कि, आफूलाई कुन एरिया पथमा सजिलो हुन्छ सही एरिया पथलाई लिएर आनन्दसँग सुखपूर्वक बस्न सक्नुहुन्छ। शरीरलाई दुःख कष्ट दिएर पुरा टाउको निहुराएर बस्ने हो त होइन। अनि कतिपय योगीहरू चाहिँ झुल्नुहुन्छ। के गर्नुहुन्छ? झुल्न चाहिँ नझुल्नुहोस् नि। झुल्ने कि नझुल्ने? नझुल्ने। झुल्न थाल्नु भने किन त भन्दा निदाउनुहुन्छ। के गर्नुहुन्छ? निदाएपछि झुलेको व्यक्तिले घुर्छ। के गर्छ? घुर्छ। यहाँ त घुर्ने व्यक्ति हुनुहुन्न, हो कि होइन? त्यसरी बसेर चाहिँ सम्मा वायामो भन्ने मार्ग अङ्ग मिल्दैन। र जब सम्मा वायामो भन्ने मार्ग अङ्ग योगीहरूले पाउने बित्तिकै जिउलाई सिधा सोझो बनाएर राख्ने बित्तिकै मिले कि मिलेन? अप्ठ्यारो छ त? छैन। जहाँनिर अलिकति सिधा सोझो भएर बस्दिने बित्तिकै मार्ग अङ्ग मिल्छ कि मिल्दैन? मिल्छ। योगीहरूले अलिकति आलस्यपनलाई हटाइदिने बित्तिकै मार्ग अङ्ग एउटा प्राप्त हो। अनि जब सम्मा वायामो भन्ने मार्ग अङ्ग पाउने बित्तिकै योगीले दोस्रो नम्बरमा के गर्ने त भन्दा सम्मासती। के गर्ने? सम्मासती। सम्मासती भन्ने मार्ग अङ्गले पनि योगीहरूलाई अराउँछ। के गर्छ? अराउँछ। कसरी अराउँछ त भन्दा राम्रो होस गर्नुपर्छ। के गर्नुपर्छ? आश्वास होस् प्रश्वास होस् आश्वास होस् प्रश्वास होस् गरेर यसरी नकुटुप्पामा मनलाई राखेर आश्वास होस् प्रश्वास होस् गर्ने बित्तिकै योगीहरूले सम्मासती भन्ने मार्ग अङ्ग पाउनुहुन्छ कि हुन्न? पाइन्छ। पाइन्छ कि पाइँदैन? पाइन्छ। तर योगीले चाहिँ ध्यान बस्न त आउनुभयो, आश्वास होस् प्रश्वास होस् आश्वास होस् प्रश्वास होस् हेर्दा हेर्दै योगीको मन चाहिँ एयरपोर्टमा पुग्यो। कहाँ पुग्यो? किन भन्दा दसैँ नजिक आछ। के नजिक आछ? आफन्तहरू कहाँ आउँछन्? विदेशबाट आउँछन् कि आउँदैनन्? योगी एयरपोर्टमा लिन जानुहुन्छ कि हुन्न? अनि योगीको मन अहिले कहाँ पुग्यो? एयरपोर्टमा पुग्यो। पुग्यो कि पुगेन? एयरपोर्टमा पुग्ने बित्तिकै आश्वास बेहोस प्रश्वास बेहोस आश्वास बेहोस प्रश्वास बेहोस, अनि एकछिनमा योगीलाई फेरि होस आउँछ। ए आश्वास होस् प्रश्वास होस् हुँदा हुँदै योगीको मन साथीसँग पुग्यो। कहाँ पुग्यो? साथीसँग। आश्वास बेहोस प्रश्वास बेहोस आश्वास बेहोस हुन्छ कि हुन्न? अनि एकछिनमा फेरि ए मेरो मन त बाहिर पो गएछ भन्ने बित्तिकै फेरि आश्वास होस् प्रश्वास होस् हुँदा हुँदै योगीको मन कामव्यापारतिर गयो। कहाँ गयो? अनि फेरि होस हुन्छ त अब? हुँदैन। त्यसरी चाहिँ सम्मासती भन्ने मार्ग अङ्गलाई पाइँदैन। पाइन्छ त? होस राख्ने बित्तिकै पाइन्छ कि पाइँदैन? पाइन्छ। भन्दा होस राख्ने बित्तिकै योगीले कतिवटा मार्ग अङ्ग पाउनुभयो? दुईटा, सम्मा वायामो र सम्मा सती। जब सम्मा सती भन्ने मार्ग अङ्ग पाउने बित्तिकै योगीले चाहिँ के गर्नु त भन्दा मन जब एकाग्र भयो भन्ने बित्तिकै योगीलाई सती हुने बित्तिकै योगीको मन एकाग्र भएर आउँछ, स्थिर भएर आउँछ, नहल्लिकन एकै ठाउँमा स्थिर भएर बस्छ। कस्तो त भन्दा जस्तै कुनै एउटा पिल्लरलाई चाहिँ हिलो ठाउँमा आएर झरम्मै ल्याएर गाडिदियो भने त्यो पिल्लर अब हल्लिन्छ त? त्यस्तै गरी योगीहरूको मन पनि स्थिर हुन्छ।
तसर्थ योगीले गर्न पर्ने काम कतिवटा? दुईटा। कतिवटा? के के त भन्दा सम्मा व्यायाम र सम्मा सति। राम्रो कोसिस गर्नुपर्छ, राम्रो होस राख्नुपर्छ। यति दुईटा काम गर्ने बित्तिकै योगीहरूलाई सम्मा समाधि भनेको आफसे आफ आउँछ। गर्न पर्यो त? परेन। योगीले दुईटा काम गर्ने बित्तिकै सम्मा सति भन्ने मार्ग अङ्ग आफसे आफ आउँछ। कतिवटा काम गर्नु पर्यो? दुईटा। कोसिस गरेर बस्ने र कोसिस गरेर होस बनाइरहने, यति दुईटा मार्ग अङ्ग पाउने बित्तिकै योगीले के पाउनुहुन्छ? सम्मा समाधि। गरिराख्नु पर्यो त? परेन। जब सम्मा समाधि भन्ने मार्ग अङ्ग योगीले प्राप्त गर्नुभयो भन्ने बित्तिकै योगीले आनापानालाई छाडिदिनुहोस्। आनापानालाई के गर्ने? आनापाना भनेको आश्वास प्रश्वासमा जुन योगीहरूले अहिले यहाँ नाकको टुप्पामा हेरिरहनु भएको छ, हो त्यो समाधि हुने बित्तिकै त्यो कामलाई छाडिदिनुहोस्। छाडेर खण्डमा चाहिँ जहाँ जहाँ जे जे हुन्छ त्यसै त्यसैलाई हेरिदिनुहोस्। खण्डमा जहाँ जहाँ जे जे हुन्छ त्यसै त्यसैलाई हेरिदिनुहोस्। त्यो हेर्ने बेलामा चाहिँ अघि भनिएको 13वटा चित्तमा गएर अहिले भनेको यो पञ्चमार्गले गएर हेर्न पर्छ। जब योगीको समाधि भयो अनि खण्डमा गएर हेर्ने बेलामा योगी सम्मा सती भन्ने मार्ग अङ्गले पूर्ण भएर सम्मा समाधि भन्ने मार्ग अङ्गलाई प्राप्त गरेर चाहिँ ध्यानमा बसिरहनु भएको छ। त्यो बेलामा कानमा शब्द आएर ठोकियो। ठोकिने बित्तिकै के मन उत्पन्न हुन्छ? सुनेको मन। हो त सुनेको मनलाई कहाँ गएर हेर्ने त भन्दा कानमा। कहाँ गएर हेर्ने? कानमा। कानमा गएर हेर्दा केले हेर्ने त भन्दा सम्मा सङ्कल्प। केले गएर हेर्ने? सम्मा सङ्कल्प। खण्डमा गएर हेर्ने। कसरी हेर्ने त भन्दा सम्मा दृष्टि जस्तो छ त्यस्तै हेर्ने। बनाएर हेर्ने हो त, खोजेर हेर्ने हो त? होइन। जस्तो स्वभाव चाहिँ आफ्नो शरीरमा देखा परेको छ त्यसैलाई नै योगीहरूले हेरिदिने। तसर्थ कतिवटा मार्गले हेर्नुपर्छ? पाँचवटा। पाँचवटा मार्गमा पनि अहिले कतिपय योगीहरूलाई त तीनवटा मार्ग प्राप्त भयो कि भएन? कोही कोही हुनुहुन्छ एक दुईजना प्राप्त हुनेहरू पनि छ कि छैन? प्राप्त नहुनेहरूले पनि कोसिस गर्न पऱ्यो कि परेन? पर्यो। जब यो तीनटा मार्ग अङ्ग प्राप्त हुने योगीले चाहिँ अब आनापाना गरिरहन पर्दैन। पर्छ त? आनापानालाई छाडिदिएर योगीले जब ध्यानमा बसिरहनु भएको छ, बाहिरी पाहुना आयो, सुनेको मन कहाँ गएर हेर्ने? कानमा। केले गएर हेर्ने? ज्ञानले। केले हो? ज्ञानले। ज्ञानले गएर हेर्दा ज्ञान मार्गमा कति अङ्ग छन्? दुई अङ्ग। कति अङ्ग छन्? दुई अङ्ग। कानमा शब्द आएर ठोकिने बित्तिकै योगीले ज्ञान कानमा गएर हेरिदिनुहोस्। कसरी हेर्ने त भन्दा सम्मा सङ्कल्प हो। कसरी हेर्ने? सम्मा सङ्कल्प हो। शरीरतिर ज्ञानलाई लगाइदिएर हेरिदिने बित्तिकै कसरी हेर्नुपर्छ त भन्दा सम्मा दृष्टि जस्तो छ त्यस्तै देखिदिने। योगी अनि ध्यानमा बसिरहनु भएको छ, त्यो बेलामा योगीलाई नाकमा गन्ध लिएको मन भयो। गन्ध लिएको मन हुने बित्तिकै योगी कहाँ गएर हेर्ने त भन्दा नाकमा। कहाँ गएर हेर्ने? नाकमा। ध्यान बसिरहेको बेलामा योगीलाई रस लिएको मन पनि हुन सक्छ कि सक्दैन? सक्छ। त्यो समयमा रस लिएको मन भयो भने योगीले जिब्रोमा गएर हेरिदिनुहोस्। हेर्ने बित्तिकै छ त भन्दा छैन। केवल योगीले मार्ग ज्ञानले गएर हेर्ने बित्तिकै छैन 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 भन्ने मात्रै देख्नुहुन्छ। देखिन्छ कि देखिँदैन? देखिन्छ। यसरी ध्यान बस्दै जाने क्रममा योगीलाई चाहिँ भित्री मनबाट लोभ चित्त जागेर आयो। के चित्त आउन सक्छ कि सक्दैन? सक्छ। जस्तै कि लोभ चित्त कस्तो चाहिँ जागेर आयो त भन्दा आज मौसम पनि अलिकति चिसो चिसो छ, बेलुका साँझ अष्टशीलमा बसेको भोक पनि लागेको छ, साँझको समयमा दाल र भात खान पा लोभ लाग्यो लागेन? लोभ लाग्ने बित्तिकै योगीले कहाँ गएर हेर्ने त भन्दा मनमा। कहाँ गएर हेर्ने? मनमा। मनमा गएर हेर्ने बित्तिकै छ त भन्दा छैन। उत्पन्न हुने बित्तिकै योगीले ज्ञानले जान्ने बित्तिकै बिग्रिहाल्छ। बिग्रिन्छ कि बिग्रिँदैन? बिग्रिन्छ। यदि फेरि उत्पन्न भए पनि नयाँ मात्रै उत्पन्न हुन्छ, योगीको पहिला उत्पन्न भएको चाहिँ बिग्रिसकेको हुन्छ। र योगीलाई ध्यान बस्दा बस्दै लोभ चित्त जागेर आयो, रिस जाग्यो मनमा नै। ध्यान बसिरहनु भएको छ, उताबाट हरन बजाइदिन्छन्, घरि पिपिम गर्छन्, घरि उताबाट बाइक आउँछ। अनि योगीको मनमा नै विचार गर्नुहुन्छ योगीले, कस्तो नजानेका होला नि, यहाँ यसरी राम्रोसँग ध्यान बसिरहेको समयमा कसरी हरन बजाउँदै आएका। योगीको मनमा के भयो? रिस भयो। हो त रिस मन उत्पन्न हुने बित्तिकै योगीले कहाँ गएर हेर्ने त भन्दा मनमा। कहाँ गएर हेर्ने? मनमा। मनमा गएर हेर्ने बित्तिकै त्यो रिस मन छ त भन्दा छैन, तुरन्त बिग्रिन्छ। यदि भए पनि योगीलाई फेरि नयाँ उत्पन्न हुन सक्छ, पहिला उत्पन्न भएको चाहिँ योगीले जान्ने बित्तिकै बिग्रिन्छ। बिग्रिन्छ कि बिग्रिँदैन? बिग्रिन्छ।
र अनि कहिलेकाहीँ मोह मन पनि हुन्छ कि हुन्न? जस्तै कि अब गर्मी मौसममा योगीहरू नुहाउनुहुन्छ, लुगाहरू धोएर बाहिर यसो टाँगेर आउनुभएको हुन्छ। जब ध्यान बस्न हलमा आएर बस्नुभयो, पानीको छिटाहरू आउन थाल्यो, आकाश कराउन थाल्यो भन्ने बित्तिकै योगीले मनमा नै विचार गर्नुभयो, ल बाहिर त पानी पो पर्न थालेछ, मैले लुगा उठाएँ कि उठाइन? होस् भयो त भएन। मोह चित्त हुने बित्तिकै योगीले कहाँ गएर हेर्ने त भन्दा मनमा। कहाँ गएर हेर्ने? मनमा। मनमा गएर हेर्ने बित्तिकै योगीको त मोह चित्त छ त भन्दा छैन, छ त भन्दा छैन। कहिलेकाहीँ योगीहरूलाई अलोभ चित्त पनि आउन सक्छ, आउन सक्छ कि सक्दैन? अलोभ चित्त भनेको चाहिँ के हो त भन्दाखेरि जस्तै कि दान गर्न मन लाग्यो, के गर्न? दान गर्न। यो शिविर भएपछि त मैले कसरी दान गर्छु, यानि होइन भने पनि शिविरमा मैले एक दिनको भोजन चाहिँ दान गर्छु भनेर त्याग गर्ने चित्त जागेर आयो। आयो कि आएन? आयो। यदि त्यसरी दान गर्ने चित्त जागेर आयो भन्ने बित्तिकै योगीले कहाँ गएर हेर्ने त भन्दा मनमा। कहाँ गएर हेर्ने? मनमा। मनमा गएर हेर्ने बित्तिकै त्यो दान गर्ने चेतना छ त भन्दा छैन, बिग्रेको मात्रै देख्नुहुन्छ। कहिलेकाहीँ योगीहरूलाई मैत्री पुऱ्याउने मन पनि आउँछ कि आउँदैन? आउँछ। सबै सत्व प्राणीहरू सुखी रहन्, शान्ति रहन्, जसरी मैले सुखको इच्छा गरेको छु सम्पूर्ण प्राणीहरू पनि सुखी रहन् भनेर मैत्री पुऱ्याउने चित्त पनि जागेर आउँछ कि आउँदैन? आउँछ। हो त मैत्री पुऱ्याउने चित्त जाग्यो भने पनि योगीले कहाँ गएर हेर्नु त भन्दा मनमा। कहाँ गएर हेर्नु? मनमा। अलोभ चित्त आयो भने पनि मनमा। जस्तै दसैँको मौका छ, शिविरबाट भ्याइने बित्तिकै साथीलाई केही कुरा किनेर गिफ्ट दिन्छु, दिने मन आयो कि आएन? साथीलाई गिफ्ट दिनु भनेको पनि दिने मन हो कि होइन? हो भन्ने बित्तिकै हो त मनलाई पनि योगीले मनमा गएर हेरिदिनुहोस्। हेर्ने बित्तिकै छ त भन्दा छैन, बिग्रेर फेरि नयाँ उत्पन्न चाहिँ हुन सक्छ। तर योगीले ज्ञानले जानिदिनु भयो भने जानेको क्षणमा नै बिग्रिन्छ। बिग्रिन्छ कि बिग्रिँदैन? बिग्रिन्छ। र यसरी चाहिँ योगीहरूले घरेलु चित्तमा घरेलु चित्त उत्पन्न भयो भने घरेलु चित्तलाई हेर्ने, यदि भित्री पाहुना छ भने भित्री पाहुनालाई हेर्ने, भित्री पाहुना पनि छैन भने बाहिरी पाहुनालाई हेर्ने, भित्री र बाहिरी दुवै पाहुना छैन भने योगीहरूको घरेलु चित्त छ कि छैन? श्वास लिएको मन र श्वास फ्याँकेको मन छ कि छैन? हो, त्यसैलाई हेरिदिने। तसर्थ हेर्न अप्ठ्यारो छ त छैन। देखेको मन भयो भने आँखामा गएर हेरिदिनुहोस्, सुनेको मन भयो भने कानमा गएर हेरिदिनुहोस्, सुँघेको मन भयो भने नाकमा गएर हेरिदिनुहोस्, रस लिएको मन भयो भने जिब्रोमा गएर हेरिदिनुहोस्। मुखले त रस लिन्न नि, होइन र? कहाँ गएर हेरिदिने? जिब्रोमा। अनि छोइएको ठोकेको मन भयो भने जहाँ जहाँ छोइएको ठोकेको अनुभव हुन्छ त्यहीँ त्यहीँ गएर हेरिदिनुहोस्। सम्पूर्ण शरीरमा छोइएको ठोकेको मन हुन्छ कि हुँदैन? हुन्छ। भन्ने बित्तिकै बाहिरी पाहुनालाई हेर्न जान्नुभयो कि भएन? भित्री पाहुना जस्तै कि लोभ चित्त आयो भने पनि मनमा गएर हेरिदिनुहोस्, द्वेष चित्त आयो भने पनि मनमै गएर हेरिदिनुहोस्, मोह चित्त आयो भने पनि मनमै गएर हेरिदिनुहोस्, अलोभ चित्त आयो भने पनि मनमै हेर्नुहोस्, अदोष चित्त आयो भने पनि मनमै हेर्नुहोस्। यदि कहिलेकाहीँ ध्यान बस्दा बस्दै योगीहरूले सोचाइ मन पनि उत्पन्न हुन्छ कि हुन्न? हुन्छ। सोचाइ मन उत्पन्न हुँदाखेरि योगीहरूले मनमै गएर हेरिदिनु। हेर्न जान्ने कि जान्दैन? जान्ने हो। यदि भित्री पाहुना पनि छैनन्, बाहिरी पाहुना पनि छैनन् भनेपछि चाहिँ योगीले घरेलु चित्तमा मन राख्ने। श्वास फ्याँकेको मन र श्वास लिएको मन छ कि छैन? छ भन्दा योगीले अब हेर्न जान्नुभयो। हो, यो 13वटा चित्त भनेको चाहिँ मार्गको अगाडि आएर देखा पर्ने धर्म चाहिँ होइन, मार्गको अगाडि आएर देखा पर्ने धर्म होइन। यो 13वटा चित्तलाई चाहिँ योगीहरूले पञ्च मार्गले गएर हेर्नुपर्छ। गएर के गर्नुपर्छ? हेर्नुपर्छ। यदि बसिरहेको बेलामा घुँडा दुखेर आयो, के दुखेर आयो? घुँडा दुखेर आयो भन्ने बित्तिकै योगीले ज्ञानले गएर त्यो घुँडामा गएर हेरिदिनुहोस्। त्यतिखेर योगीले घुँडा भन्ने शब्दलाई पनि हटाउनुहोस्, घुँडालाई पनि के गर्नुहोस्? हटाउनुहोस्। अनि दुख्यो भन्ने चिजलाई पनि हटाइदिनुहोस्। हो, त्यहाँ झम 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 चिसिक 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 गरेको स्वभाव छ कि छैन? हो, त्यो स्वभावलाई हेर्नु। केलाई हेर्ने? स्वभावलाई। हो, त्यो घोडा भन्ने घोडालाई हटाइदिने बित्तिकै के हुन्छ त भन्दा म मेरो भन्ने दृष्टि हटिहाल्छ। यदि घोडा दुख्यो भनेर योगीले मनन गर्न थाल्नुभयो, कसको घोडा, मेरो घोडा, कसलाई दुखेको, मलाई दुखेको, कसले खप्न नसकेको, मैले खप्न नसकेको, म खप्न सक्दिनँ, उठ्छु। हुन्छ कि हुन्न? हुन्छ भन्दा घोडा भन्ने, यो घोडा भनेको एउटा प्रज्ञप्ति हो नि त, हो कि होइन? तपाईँ हामीले नेपालीमा घोडा भनिन्छ, अब नेपाल भाषामा के भन्छन्? पुली। अनि अङ्ग्रेजीमा फेरि अर्कै नाम छ कि छैन? सबै भाषामा छुट्टा छुट्टै नाम छन् कि छैनन्? छन् भन्दा यो चाहिँ के गरेको त भन्दा मान्छेहरूले एउटा नामकरण गरिदिएको, यानि प्रज्ञप्ति गरिदिएको। सहीमा घोडा हो त? होइन। तसर्थ त्यो घोडालाई पनि योगीले के गर्ने? पन्छाउने। दुख्यो भनेको पनि अहिले नेपालीले पो दुख्यो भने त, नेपाल भाषाले अर्कै भन्छ, अङ्ग्रेजीले अर्कै भन्छ, तामाङले अर्कै भन्छन्, गुरुङले अर्कै भन्छन्, मगरले अर्कै भन्छन्, हो कि होइन? विभिन्न आफ्नो भाषा छ कि छैन? छ भन्दा त्यो पनि एउटा के हो त भन्दा प्रज्ञप्ति मात्र हो। के मात्र हो? प्रज्ञप्ति मात्र हो। त्यही भएर त्यो दुखेकोलाई पनि हटाउनुहोस्, घोडालाई पनि हटाउनुहोस्। अनि हो त्यहाँ स्वभाव छ कि छैन? योगीले चाल पाउनुहुन्छ कि हुन्न? चिसिक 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 झरङ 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 भएको हुन्छ कि हुन्न? हो त्यो स्वभावलाई चाहिँ मार्गले गएर हेर्नुहोस्, ज्ञानले गएर हेरिदिनुहोस्। हो त्यहाँ बल्ल योगीहरूको सही विपस्सना हुन्छ। यदि होइन र मुस्लो शरीरलाई चाहिँ हेर्न थाल्नुभयो भने विपस्सना हुँदैन। हुन्छ त? हुँदैन। तर आज चाहिँ उपदेश कस्तो त भन्दा खन्द परमार्थको उपदेश हुँदाखेरि अलिकति अल्छी लाग्दो हुन्छ कि हुन्न? हुन्छ। केवल नाम रूप नाम रूप कारण कार्य कारण कार्य भन्दा योगीहरूलाई अलिकति बोर पनि त लाग्दो होला नि, हो कि होइन? र पनि यसरी नाम रूप भन्ने उपदेश सुन्न पाउनुमा मात्रै पनि कति ठुलो कल्याण छ त भन्दा भगवानको समयकालमा दुई दम्पतिहरू थिए र श्रीमानले चाहिँ के गर्नुहुन्थ्यो त भन्दा रात दिन भगवानलाई दान गर्नुहुन्थ्यो र 5 प्रकारका अग्रदान गर्नुहुन्थ्यो उहाँले। जस्तै कि खेत जोत्नुभन्दा अगाडि भगवानलाई गएर दान गर्ने, बिउ छर्नुभन्दा अगाडि भगवानलाई गएर दान गर्ने, अनि धान काट्नुभन्दा अगाडि भगवानलाई गएर दान गर्ने, अनि धान काटेर आफ्नो भकारीमा थन्काउनुभन्दा अघि भगवान भिक्षु सङ्घलाई दान गरेर बल्ल थन्काउने। यसरी चाहिँ ती उपासकले 5वटा कुरामा अग्रदान गर्नुहुन्थ्यो। र एक दिन के भयो त भन्दा उपासक यसरी घरमा आफ्नै घरमा बसेर भोजन लिइरहेको समयमा भगवानले देख्नुभयो आज यी दम्पति दुईजनाले ज्ञान पाउँछन् भन्ने कुरा देख्नुभयो। देख्ने बित्तिकै भगवानले चीवर पारूपण गरेर भिक्षा पात्र लिएर आउनुभयो। भगवान भोजनको निम्ति आउनुभएको हो त? होइन, ज्ञान दिनको निम्ति। के दिनको निम्ति? ज्ञान दिनको निम्ति ती उपासक र उपासिकाको घरमा आइपुग्नुभयो। अनि उपासिकाले पनि आफ्नो श्रीमानलाई भोजन हालिदिँदै हुनुहुन्थ्यो। अनि हालिरहेको समयमा भगवान अगाडि आएर उभिनुभयो। भगवान उभिने बित्तिकै उपासिकाले मनमनै विचार गर्नुभयो, ला अब भोजन दान गर्यो भने त फेरि पकाउन पर्छ। के गर्नुपर्छ? फेरि पकाउनु पर्छ, दुःख हुने भयो। तसर्थ अब भगवानलाई नदेखे झैँ गरेर बस्छु भनेर आँखा यसो गरेर बस्नुभयो, तलतिर आँखा लाएर भगवानलाई नदेखे झैँ गरेर, देख्न भने जान्छन् कि भनेर नि त। भगवान भोजनको लागि आउनुभएको हो त? होइन, ज्ञान दिनको लागि हो नि, हो कि होइन? तसर्थ भगवान पनि उम्बिरहनु भएको छ, उपासिकाले तलतिर हेरेर बस्नुभएको छ। अनि बिस्तारै आधा आँखा खोलेर हेर्नुहुन्छ, बिस्तारै यसो हेर्छु भन्दा भगवान त्यहीँ उम्बिरहनु भएको छ। कति आँखा खोलेर हेर्नुभयो? योगीहरूले आधा आँखा खोलेर हेर्न जान्नुभएको छ कि भएको छैन? जान्नुभएको छ? अगाडि भन्तेजीको शब्द नआउने बित्तिकै बिस्तारै अनि हुनुहुन्न भने टुलटुल हेर्नुहुन्छ कि हुन्न? अनि यदि भन्तेजी त्यहाँ अगाडि आएर होसियारी भन्ने बित्तिकै योगीले हो कि होइन? छ कि छैन? योगीहरूले हेर्न जान्नुभएको छ आधा आँखा खोलेर? जान्नुभएको छैन होला है। तसर्थ उपासिकाले आधा आँखा खोलेर हेर्नुभयो, भगवान जानुभयो त भन्दा जानुभएको छैन। अनि उपासिकाले के गर्नुहुन्छ त भन्दा यदि भगवान आएर उम्बेको थाहा पायो भने श्रीमानले त दान गरिहाल्नुहुन्छ, गर्नुहुन्छ कि हुन्न? उहाँलाई दान गर्न बहुत इच्छा, उहाँले सधैँ पनि अग्रदान गरिरहनु भएको, भगवानलाई देख्ने बित्तिकै अब दान नगरिकन बस्न सक्नुहुन्छ त? सक्नुहुन्न। श्रीमानले देख्ने हो कि भन्ने डरले अब मुखले जानुस् भन्ने भने त सुनिहाल्नुहुन्छ, हो कि होइन? अनि उपासिकाले के गर्नुभएछ त भन्दा भगवानलाई जानुहोस् जानुहोस्, के हो जानुहोस् भोजन दिन्न, हो कि होइन? अनि भगवानले पनि ज्ञान दिन आउनुभएको, भोजन दिन आउनुभएको हो त? होइन, भगवानले पनि जान्न, भगवानले पनि के गरिदिनु भयो? जान्न अरे। अनि उपासिकालाई के भयो त भन्दा मनमनै हाँसो लाग्यो, ओहो यत्रो देव ब्रह्म मनुष्यहरूका अतुलनीय भगवानले पनि सानो एउटा बच्चाले चाहिँ टाउको हल्लाउनु भयो भनेर खिचित्त हाँसिदिनु भयो। के गर्नुभयो? हाँसिदिनु भयो। हाँस्ने बित्तिकै उपासकले चाल पाउनुभयो, यो किन हाँस्दै भनेर यसो हेर्छु भन्दा त भगवान पो उम्बिरहनु भएको छ। अनि हत्तर नपत्तर उपासकले चाहिँ भगवानको अगाडि गएर दुई हात जोडेर छ भाग्यले परिपूर्ण हुनुभएको भन्थे, भगवान मैले खाँदै गरेको आधा भोजन बाँकी छ भगवान, म दान गर्न चाहन्छु, दान गर्न मिल्छ भनेर सोध्नुभयो। आफूले खाँदै गरेको आधा भोजन योगीहरूले के भन्नुहुन्छ? जुठो भन्नुहुन्छ कि हुन्न?
भन्नुहुन्छ। उपासकले अहिले बिन्ती गर्दै हुनुहुन्छ भगवानलाई, भगवानले मैले खाँदै गरेको आधा भोजन मात्रै बाँकी छ, तसर्थ म भगवानलाई भोजन दान गर्न चाहन्छु भन्दा भगवानले त्यो भोजन स्वीकार्नुहुन्छ। स्वीकार्नुहुन्छ कि हुन्न? स्वीकार्नुहुन्छ। तर योगीहरूले चाहिँ त्यति राम्रो आफूले आफ्नै हातले धुएर आफ्नै हातले बसालेको भोजन भगवानमा चढाउनु जुठो भन्नुहुन्छ कि हुन्न? भन्नुहुन्छ कि हुन्न? भन्नुहुन्न होला, कसैले के बोल्नु नै भएन, जुठो भन्नुहुन्छ है। भन्दा आफ्नै हातले धुएर पकाएको चामललाई हेर्नुहोस् त, अहिले उपासकले खाँदा खाँदै गरेको आधा भोजन त भगवानले स्वीकार्नुभयो कि भएन? स्वीकार्नुभयो भन्ने बित्तिकै भगवानलाई भोजन चढाउन हुन्छ कि हुँदैन? हुन्छ कि हुँदैन? आफ्नै ज्ञानले छानबिछान गर्नुहोस् है। भगवानलाई भोजन चढाउनु जुठो हुन्छ त? अनि योगीहरूले फेरि त्यही भोजनमा अलिकता दुध र घिउ हालिदिने बित्तिकै के हुन्छ? चोखो। के हुन्छ? अझ त्यसमा भन अलिकति मह पनि, के पनि मह पनि हाल्ने बित्तिकै त्यो भोजन के हुन्छ? चोखो हुन्छ। खिर चाहिँ चढाउन हुने, भोजन चाहिँ नहुने छ कि छैन? तर हाम्रो देश नेपालमा होइन, हो त? होइन, उतातिर हो कि होइन? हाम्रो देश नेपालमा त्यस्तो छैन, छ त? भगवानलाई भोजन चढाउनुहुन्छ कि हुन्न? चढाउनुहुन्छ? चढाउनु भएको छ? भगवानलाई भोजन चढाउनु भएको छ? छ कि छैन? खोइ के बोल्दै बोल्नुहुन्न। यदि चढाउनु भएको छैन भने पनि चढाउन मिल्छ कि मिल्दैन? मिल्छ। लोकमा अतुलनीय हुनुभएको सम्मा सम्बुद्ध भगवानलाई मैले भोजन अर्पण गर्दछु भनेर भगवान जीवित भएको जस्तै मनन गरेर यदि भोजन दान गर्नुहुन्छ भने कति कति पुण्य मिल्छ। मिल्छ कि मिल्दैन? दान गर्न कहीँ गइरहनु पर्छ त? आफूले खानुभन्दा अगाडि अलिकता भोजन आफूले खाने तरकारी निकालेर चाहिँ भगवानमा गएर चढाउन सकिन्छ कि सकिँदैन? सकिन्छ। जुठो हुन्छ त? हुँदैन। भन्दा अहिले ब्राह्मणले आफूले खाँदा खाँदै गरेको भोजन भगवानलाई दान गरे कि गरेनन्? गरे। अनि भगवानले पनि त्यहीँ एक ठाउँमा बसेर भोजन ग्रहण गरिदिनुहुन्छ। र अनि ती दम्पतिलाई अब के उपदेश गर्ने त भनेर हेर्दा काश्यप सम्मा सम्बुद्ध भगवानको पालामा उनीहरूले के सुनेका थिए त भन्दा नाम रूप नाम रूप भनेर सुनेका थिए। के सुनेका थिए? तर स्वयं आफै गएर उपदेश सुनेका हुन् त भन्दा होइन, केवल अरूले उपदेश सुनेर, जस्तै कि अहिले यहाँ योगीहरूले उपदेश सुन्नुभयो, अब 7 दिन सिद्धिएपछि यहाँबाट घर जानुहुन्छ, घर जाँदा साथीहरूमा एक आपसमा भेट हुँदा अस्ति हामीले 7 दिनको शिविरमा नामरूपको विषयमा सुनेका थियौँ नि भनेर एक आपसमा कुरा गर्नुहुन्छ कि हुन्न? हो त योगीहरूले गरेको कुरा चाहिँ अरू कसैले सुन्न सक्छ कि सक्दैन? सक्छ। सोही मुताबिक नै अहिले पनि ती दम्पतिले चाहिँ स्वयं आफै गएर सुनेका होइनन्। अरूले चाहिँ आज काश्यप सम्मा सम्बुद्ध भगवानले नामरूपको विषयमा उपदेश गर्नुभयो, म मेरो भन्ने त केही पनि छैन अरे, केवल नामरूप मात्र छ अरे भनेको कुरा चाहिँ उनीहरूले सुनेका, भगवानको मुखबाट उपदेश सुनेका हुन् त होइन, उपदेश सुनेका परिषदले चर्चा गरेको कुरा चाहिँ सुनेका हो। त्यो पुण्यले गर्दा अहिले भगवानले देख्नुभयो यिनीहरूलाई नामरूपको बारेमा उपदेश गर्ने हो भने ज्ञान पाउँछन् भनेर भगवानले नामरूपको बारेमा उपदेश गरिदिनुहुन्छ। ती दम्पतिले पनि मार्गफल प्राप्त गर्छन्। त्यही भएर योगीहरू हो, नामरूप भन्ने उपदेश सुन्न पाउन बहुतै दुर्लभ छ, छ कि छैन? त्यही भएर मैले पहिलो दिन पनि हजुरहरूलाई भने, हजुरहरू धेरै भाग्यमानी हुनुहुन्छ। के हुनुहुन्छ? भाग्यमानी हुनुहुन्छ। नामरूपको उपदेश अरूले भनेको अरूको चर्चालाई सुन्दा त यति ठुलो फल मिल्छ भने योगीहरू त स्वयं आफै आएर सुन्दै हुनुहुन्छ, स्वयं आफैले आचरण गर्दै हुनुहुन्छ। मार्ग ज्ञान फल ज्ञानलाई प्राप्त गर्न सकिन्छ कि सकिँदैन? सकिन्छ। त्यही भएर आफूलाई आफै मन सानो बनाएर आज बल्ल 3 दिन हुँदैछ, अझै 4 दिन म त फर्किन्छु नभन्नुहोस् नि, हो कि होइन? फर्किन्छु भन्ने कि नभन्ने? नभन्ने। अब योगीहरूले काम गर्न केवल कति दिन मात्र बाँकी छ? कति दिन? 3 दिन मात्र बाँकी छ काम गर्न त। योगीहरू सातौँ दिन त फर्किनुहुन्छ, हो कि होइन? भन्दा काम गर्न कति दिन? 3 दिन। कोसिस गर्ने कि नगर्ने? नामरूप भन्ने उपदेश सुन्नुमा मात्रै पनि यति ठुलो फल छ भने योगीहरूले आफ्नो खण्डको कारण कार्यलाई जानेर नाम रूपलाई बुझेर आचरण गर्न पाउनुभयो भने मुक्तिको मार्ग पाउनुहुन्छ कि हुन्न? पाइन्छ। त्यही भएर कोसिस गर्नुहोस्। मन सानो बनाएर म सक्दिनँ भनेर हरेस नखानुहोला। अब बस्ने बानी नभएकाहरूलाई दुख्न त दुख्छ नि, दुखे तापनि सहेर बस्न पऱ्यो कि परेन? पर्यो। त्यही भएर योगीहरूले पनि कोसिस गर्नु, सुन्नुमा मात्रै पनि यति ठुलो फल छ कि छैन? छ। र तपाईँ हाम्रो मन चाहिँ कस्तो छ त भन्दा कहिले पनि नसम्हालेको, कहिले पनि दमन नगरेको कस्तो त भन्दा उदाहरण दिनुपर्दा जङ्गलतिर छारा छोडेको गोरुहरू देख्नुभएको छ नि योगीहरूले। हो त्यो छारा गोरुहरूलाई चाहिँ यदि उसलाई समातेर ल्याएर नाके रस्सी छेरेर बाँधेर राख्ने हो भने त्यो गोरु बस्न चाहन्छ? चाहँदैन नि, छटपट्टेको छटपट्टै गर्छ कि गर्दैन? गर्छ। अझ भएन भन्दा त्यो व्यक्तिले चाहिँ लामो डोरीमा एउटा किल्लामा चाहिँ गाडेर राखिदियो भन्ने बित्तिकै त्यो गोरु फनफनी घुम्छ। के गर्छ? फनफनी घुम्छ। घुम्दा घुम्दै त्यो गोरुको डोरी के हुन्छ? छोटिँदै जान्छ। छोटिन्छ कि छोटिँदैन? छोटिन्छ। जब डोरी नै छोटिएपछि अब घुम्ने ठाउँ छ त? छैन भन्ने बित्तिकै ऊ त्यहीँनिर थचक्क बस्छ कि बस्दैन? बस्छ। तपाईँ हाम्रो मन पनि त्यस्तै हो, कहिले पनि नसम्हालेको छारा गोरु जस्तो। तसर्थ तपाईँ हामीले पनि हो यो नाक रूपी किल्लामा सती रूपी डोरीले बाँधिदिनुहोस्। के गर्ने? नाक रूपी किल्लामा सती रूपी डोरीले बाँधिदिनुहोस् र अनि आश्वास होस् प्रश्वास होस् गर्दा गर्दै योगीको मन पनि एकाग्र भएर आउँछ कि आउँदैन? आउँछ। त्यसरी चाहिँ योगीले कोसिस गर्नुपर्छ। किन भन्दा तपाईँ हाम्रो मन जीवन जीवन नसम्हालेको, कहिले पनि यसरी खण्डको परमार्थ उपदेश सुन्न नपाएको कारणले मन एकदम कस्तो छ त भन्दा छारा गोरु जस्तो छ। के जस्तो छ? मैले उदाहरण दिएको नि फेरि नरिसाउनुहोस् नि, हो कि होइन? छारा गोरु जस्तो छ। तसर्थ हो यो नाकको टुप्पामा चाहिँ योगीहरूले मनलाई राखिदिने बित्तिकै एक दिन भाग्छ, दुई दिन भाग्छ, तिन दिन भाग्छ, चार दिन पाँच दिनबाट योगीको पनि समाधि हुँदै आउँछ। आउँछ कि आउँदैन? आउँछ। त्यही भएर योगीले पनि कोसिस गर्नुहोला। कोसिस गर्ने कि नगर्ने? कोसिस गर्ने। अहिले भनियो हिराई खाने चित्त कतिवटा? 13वटा। कतिवटा? यसलाई चाहिँ योगीले राम्रोसँग जान्नुहोस् है। यसलाई जान्नुभयो भने योगीहरूलाई विपस्सना गर्न बहुतै सजिलो हुन्छ। यसलाई बुझ्नु भएन भने अन्धधुन्ध विपस्सना हुन जान्छ। मुखले त के गर्दै हुनुहुन्छ त भनेर सोद्धा विपस्सना ध्यान भावना गरेको छु भन्छन् कि भन्दैनन्? तर सही प्रकारले विपस्सना भएको हुँदैन। हुन्छ त? हो यो मुस्लो शरीरलाई हेरेर विपस्सना हुँदैन। मुस्लो शरीरलाई हेर्नाले के हुन्छ त भन्दा समथ भावना त हुन्छ, मन एकाग्र हुने काम त हुन्छ, तर विपस्सना चाहिँ हुँदैन। हुन्छ त? हो त समथ भावनाले ज्ञान भनिएको को ब्रह्म रे? वक्क ब्रह्म। ब्रह्मलोकमा पुगे कि पुगेनन्? पुगे। त्यहाँसम्म त हो यो समथ ध्यान भावनाले पुर्याउन सक्छ। सक्छ कि सक्दैन? बिहान पनि भनियो र बिहानको अनुमोदन देशनामा पनि आयो कि आएन? वट्ट दान र विवट्ट दान आयो कि आएन? यदि वट्ट दान हो भने जुनसुकै जीवनमा पुगे पनि खन्द पाउने बित्तिकै दुःख हो कि होइन? मनुष्य शरीर पाए पनि दुःख, देउताको शरीर पाए पनि दुःख, ब्रह्मको शरीर पाए पनि दुःख हो कि होइन? हो भन्ने बित्तिकै योगीहरूले चाहिँ यो कुरा राम्रोसँग बुझ्नु भएन र मुस्लो शरीरलाई हेरेर विपस्सना गर्न थाल्नुभयो भन्ने बित्तिकै योगीको समथ भावना हुन्छ। हो त समथ भावनाको पुण्य छैन त भन्दा पुण्य त छ। ब्रह्मलोकसम्म त पुर्याउँछ, बिहान भने जस्तै वक्क ब्रह्म जस्तो हुन त सकिन्छ। सकिन्छ कि सकिँदैन? सकिन्छ, तर निर्वाणमा चाहिँ पुर्याउँदैन। पुर्याउँछ त? त्यही भएर यो 13वटा चित्तलाई चाहिँ योगीले राम्रोसँग जान्न पर्यो कि परेन? पर्यो। तसर्थ भित्री पाउन कतिवटा भन्नुहोस् त, के के हो? लोभ, दोष, मोह, अलोभ, अदोष, सोचेको मन। याद गर्न सजिलो छ कि छैन? छ नि। आफ्नो मनमा आउने चिजहरू त हो कि होइन? लोभ, दोष, मोह, अलोभ, अदोष, सोचेको मन सजिलो छ कि छैन? र अनि बाहिरी पाउन कतिवटा? 8वटा। योगीले सजिलोसँग याद गर्नुहोस्। आँखामा के हुन्छ? देखेको मन। कानमा के हुन्छ? सुनेको मन। नाकमा के हुन्छ? जिब्रोमा के हुन्छ? शरीरमा के हुन्छ? सजिलो छ कि छैन? सजिलो छ। भित्री पाउना र बाहिरी पाउनालाई जोड दिने बित्तिकै कतिवटा? 11वटा। अनि योगीहरूमा सास लिएको मन र श्वास फ्याँकेको मन छ कि छैन? छ। जोडिदिँदा कतिवटा? 13वटा। तसर्थ 13वटा चित्तमा जहाँ जहाँ जे जे हुन्छ त्यसै त्यसलाई योगीले जानिदिनु। योगीको काम चाहिँ के हो त भन्दा केवल जान्ने काम। के हो? जान्ने काम। कस्तो त भन्दा विपस्सना गर्ने योगीहरूले माकुराले जस्तै विपस्सना गर्दा पनि हुन्छ। केले? माकुराले। माकुराले जाल बुनेको त योगीहरूले देख्नुभएको छ नि, देख्नुभएको छ नि। अनि माकुरा कहाँ बस्छ? माझमा बस्छ कि बस्दैन? बस्छ। त्यसरी नै योगीहरू पनि माकुराले जसरी माझमा बसेर डोरीहरू हुन्छ कि हुन्न माकुराको जालमा? जुन डोरी चाहिँ हल्लिन्छ त्यो डोरी हल्लिने बित्तिकै माकुराले चाल पाउँछ, मेरो आहार आयो। चाल पाउँछ कि पाउँदैन? चाल पाउने बित्तिकै त्यो माझबाट एकैचोटि हल्लेको डोरीमा गएर क्वाप्पै छोपेर खाइदिन्छ। आहार खान पायो कि पाएन? जुन जुन डोरी हल्लिन्छ त्यही त्यही डोरीमा गएर उसले के गर्छ? क्वाप्प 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 पारेर खाइदिन्छ। खान्छ कि खान्न? खाने बित्तिकै फेरि त्यही बस्छ त भन्दा बस्दैन, फेरि माझैमा आउँछ। कहाँ आउँछ? माझैमा आउँछ। सोही मुताबिक विपस्सना गर्ने योगीले पनि माझ यानि विचार रूपी श्वास लिएको मन, श्वास फ्याँकेको मनलाई, श्वास फ्याँकेको मनमा चाहिँ मनलाई अडाएर भित्री पाहुना आयो भने भित्री पाहुनालाई गएर जानिदिनुहोस्, बाहिरी पाहुना आउने बित्तिकै बाहिरी पाहुनालाई गएर जानिदिनुहोस्। जुन जुन डोरी हल्लिन्छ त्यही त्यही डोरीलाई गएर जानिदिनुहोस्। सजिलो छ कि छैन? अनि त्यहाँ जान्ने बित्तिकै योगी फेरि कहाँ आउने त भन्दा श्वास लिएको मन र श्वास फ्याँकेको मन आउनु पऱ्यो कि परेन? पर्यो। यदि योगीले चाहिँ अब कन्टिन्यू त्यसरी देखिरहनु भएको छ भने त जहाँ जहाँ देख्नुहुन्छ त्यहीँ त्यहीँ गएर हेर्नुहोस्। यदि देखेन भने चाहिँ श्वास लिएको मन र श्वास फ्याँकेको मन छ कि छैन? योगीले हेर्न जान्नुभयो कि भएन? जान्नुभयो है। सजिलो छ कि छैन? सजिलो छ, बुझ्यो भने धेरै सजिलो छ, हो कि होइन? भित्री पाहुना 6वटा, बाहिरी पाहुना 5वटा, अनि घरेलु चाहिँ त 2टा, बस यतिमा विपस्सना हुन्छ कि हुँदैन? सजिलो छ कि छैन? शरीरमा चाहिँ हजुरहरूलाई जहाँ जहाँ जे जे हुन्छ त्यसै त्यसलाई जानिदिनुहोस्। घोडा दुख्दा दुखेकोलाई जानिदिनुहोस्, घोडालाई पनि हटाउनुहोस्, दुखेकोलाई पनि हटाउनुहोस्। स्वभाव छ कि छैन? ढाड दुख्छ, ढाडलाई पनि हटाउनुहोस्, दुखेकोलाई पनि हटाउनुहोस्। स्वभाव छ कि छैन? हो त्यही स्वभावलाई गएर जानिदिनुहोस्। भयो कि भएन? सजिलो छ कि छैन? छ। र भगवान्ले अनि तेलपत्र सूत्रमा पनि उपमा दिनुभएको छ। कसरी उपमा दिनुभएको छ त भन्दा जब भगवान कौसम्बीमा विहार लिनुभएको थियो, कौसम्बीमा विहार लिएको समयमा भगवानले भिक्षुहरूलाई यो उपदेश गर्नुभएको थियो, तेलपत्र सूत्र रे, तेल र पात्रोको उपमा। जस्तै कि एउटा कस्तो त भन्दा उपमा चाहिँ एउटा राजद्रोही व्यक्ति छ। के द्रोही? राजद्रोही हो। त्यो राजद्रोही व्यक्तिलाई अब राजा कहाँ गएर मृत्युदण्ड दिने। के दण्ड? मृत्युदण्ड। मृत्युदण्ड दिने भनेर हो। त्यो राजद्रोही व्यक्तिलाई राजा कहाँ पुर्याए। अनि राजाले विचार गरे, अब यो राजद्रोही त हो, अब यसलाई एउटै कसुरले मार्न पनि त ठिक छैन, दुईटा जति कसुर चाहिँ देखाउन पर्यो, तसर्थ यसलाई एउटा काम दिन्छु भनेर राजाले राजद्रोही व्यक्तिलाई काम दिए। के काम दिए त भन्दा एउटा भाँडामा चाहिँ तेल टम्म हालेर हो त्यो तेल बोकेर हिँड्ने काम। जहाँ पुग्दा त्यो तेल एक थोपा झर्यो, झर्ने बित्तिकै उसलाई मारिदिनु। तेलको थोपा झर्ने बित्तिकै के गर्नु? मारिदिनु। तेल कसरी हालिदिएका छन्? टम्मै भोरी बनाएर हालिदिएका छन्। हिँड्दाखेरि पोखिन्छ कि पोखिँदैन? पोखिन्छ। तेलको थोपा झर्ने बित्तिकै के गर्नु? मार्नु भनेर पछिबाट 5वटा घातक पनि पठाएका छन्। कतिवटा? 5वटा घातक। तसर्थ अब त्यो राजद्रोही व्यक्तिले अब त्यो काम गर्न पऱ्यो कि परेन? पर्यो। अनि तेल टम्म भोरी भएको भाँडा लिएर ऊ हिँड्छ। अनि उसले कतिवटा ठाउँलाई कट्नुपर्छ त भन्दा दुई ठाउँ। कति ठाउँ? दुई ठाउँ। हो त्यो दुई ठाउँ चाहिँ कस्तो ठाउँ त भन्दा एउटा चाहिँ जानको भट्टी। के को भट्टी? जानको भट्टी। र अर्को चाहिँ जनपद कल्याणी नाचिरहेको ठाउँ। जनपद कल्याणीले नाचिरहेको ठाउँ, अति राम्रो नाच चाहिँ नाचिरहेकी छिन्, नहेरी बस्न सकिँदैन। सकिन्छ त? सकिँदैन। त्यस्तो दुईटा ठाउँलाई चाहिँ अब के गर्नुपर्छ? कट्नुपर्छ। पछिबाट 5जना घातक पनि आछन् कि आछेनन्? तेलको थोपा चुने बित्तिकै मारिदिनु। अब उसले होसपूर्वक तेल नपोखिने गरी होस राखेर हिँड्न पऱ्यो कि परेन? पर्यो। ऊ यसरी होस राखेर हिँड्दै जाने क्रममा जब ऊ रक्सीको भट्टीमा आइपुग्छ, त्यहाँ आइपुग्दाखेरि उसलाई रक्सी खाने मन भयो भन्ने बित्तिकै तेल पोखिन्छ कि पोखिँदैन? रक्सी खाने मन नै हुन्छ कि त्यो तेल नपोक्नको निम्ति उसले संरक्षण गरेको हुन्छ? किन भन्दा रक्सी खाने मन हुने बित्तिकै तेल पोखिन्छ, तेल पोखिने बित्तिकै मारै खान पर्छ। भन्दा रक्सी खाने मन भयो भने उसले रक्सीतिर मनलाई नलैकन चाहिँ तेल नघोप्टिनुको निम्ति, नपोखिनुको निम्ति चाहिँ होस गरिरहेको हुन्छ। हुन्छ कि हुन्न? अनि हो त्यहाँ जान खाने मान्छेहरू पनि त आउँछन्, आउँछन् कि आउँदैनन्? अनि जनियाहरूले यदि मातेर चाहिँ यस्तो ठोकिदिए भने पनि तेल पोखिन्छ कि पोखिँदैन? होसियारी हुन पऱ्यो कि परेन? पर्यो। ऊ होसियारी भएर हिँड्ने क्रममा जानको भट्टीलाई गर्छ, गर्छ कि गर्दैन? अब एउटा के छ अगाडि?
जनपद कल्याणी नाचिरहेको नाच छ, यति राम्रो नाच छ कि शब्द सुन्ने बित्तिकै नहेरी बस्नै नसक्ने। बस्न सकिन्छ त? बस्नै नसकिने एकदम राम्रो नाच चाहिँ नाचिरहेको छ। त्यो ठाउँमा पुग्छ। त्यो ठाउँमा पुग्ने बित्तिकै उसलाई जनपद कल्याणी नाचेको नाचलाई हेर्ने इच्छा गर्छ कि तेल नपोखिनको निम्ति होस गर्छ? केलाई? के को निम्ति? तेल पोखिने बित्तिकै के हुन्छ? माराइ खानुपर्छ। अनि उसले तेल नपोखिनको निम्ति संरक्षण गर्छ कि गर्दैन? गर्छ। नाच हेर्ने इच्छा उसलाई हुन्छ त? अब हुँदैन। किन भन्दा तेल पोखिने बित्तिकै उसले के गर्नुपर्छ? माराइ खान पर्छ। पर्छ कि पर्दैन? पर्छ। तसर्थ यसरी नै होसपूर्वक जाने क्रममा ऊ हो त्यो जनपद कल्याणी नाचेको ठाउँलाई पनि कर्छ। कट्ने बित्तिकै उसले पछि फर्केर फनक्क फर्केर उसले भन्छ पाँचजना घातकलाई, जाऊ तिमीहरूको काम छैन। काम छ त अब? राजाले भनेका त्यो दुई ठाउँमा चाहिँ यदि तेल घोप्ट्यो भने मारिदिनु। अब उनले कटे कि कट्ने त्यो दुई ठाउँलाई? कट्ने बित्तिकै अब घातकहरूको केही काम छ त? छैन। उसले पछि फर्केर भन्छ, जाऊ तिमीहरूको केही काम छैन भन्ने बित्तिकै उसलाई मर्न पर्यो त? परेन। भन्दा अहिले यहाँ यो चाहिँ उपमा, यो के हो? उपमा भनेको उदाहरण। बुझ्नुहुन्छ नि उदाहरण भनेको त बुझ्नुहुन्छ है। र अनि हो यो अघि भनिएको राजद्रोही व्यक्ति भनेको चाहिँ को त भन्दा ध्यान भावना आचरण गर्ने योगी को हो? ध्यान भावना आचरण गर्ने योगीहरू चाहिँ राजद्रोही व्यक्ति जस्तो, बुझ्नुभयो? र अनि टम्म भोरी हालिदिएको तेल भनेको चाहिँ के हो त भन्दा सतिपट्ठान भावना। के भावना हो? सतिपट्ठान भावना। योगीहरू ध्यान बस्दा पनि होसपूर्वक, हिँड्दा पनि होसपूर्वक, खाँदा पनि होसपूर्वक, हरेक एरियामा होसपूर्वक बसेको चाहिँ के हो? सतिपट्ठान भावना हो। त्यो भाँडामा टम्म हालिदिएको तेल भनेको चाहिँ सतिपट्ठान भावना। जब अनि योगी यसरी सतिपट्ठान भावना गर्दै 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 जाने क्रममा कहाँ पुग्नुहुन्छ त भन्दा जानको भट्टीमा। कहाँ पुग्नुहुन्छ? जानको भट्टी। जानको भट्टी भनेको चाहिँ के हो त भन्दा यथाभूत ज्ञान। के ज्ञान हो? यथाभूत ज्ञान। यथाभूत ज्ञान भनेको के हो त भन्दा जस्तो छ त्यस्तै देख्नु, जस्तो छ त्यस्तै देख्नु, शरीरमा जस्तो जस्तो देखाएको छ त्यस्तै त्यस्तै देख्नुलाई के ज्ञान भनिन्छ? यथाभूत ज्ञान। बुझ्नुभएको छ? यथाभूत ज्ञानमा पुग्ने बित्तिकै योगी अझै अगाडि बढेर जान पर्यो कि परेन? पर्यो। अगाडि बढ्दै जाने क्रममा जनपद कल्याणी नाचेको ठाउँमा पुग्नुभयो। को नाचेको? जनपद कल्याणी नाचेको ठाउँ भनेको चाहिँ के हो त भन्दा निभिन्द ज्ञान। के ज्ञान हो? निभिन्द ज्ञान। निभिन्द ज्ञान भनेको चाहिँ के हो त भन्दा वाक्क दिक्क भएको ज्ञान। केमा वाक्क दिक्क भएको त भन्दा हो यो उत्पत्ति र विनाशमा वाक्क दिक्क भएको ज्ञान। जता हेर्दा पनि उत्पत्ति भएको छ, विनाश भएको छ, जता हेर्दा पनि उत्पन्न भएको छ, विनाश भएको छ। यो शरीरमा चाहिँ उत्पत्ति विनाशलाई हेर्दा हेर्दा दिक्क भएर वाक्क दिक्क भएको ज्ञान हो। त्यो वाक्क दिक्क भएको ज्ञानमा पुग्ने बित्तिकै योगीले उता के हुनुहुन्छ भन्दा योगी सोतापन्न। के हुनुहुन्छ? वाक्क दिक्क भएको ज्ञानलाई कट्ने बित्तिकै योगी पहिलो मार्ग पहिलो ज्ञान प्राप्त गर्नुभयो कि भएन? भयो। तसर्थ अब घातकको काम छ त? छैन। पाँचजना घातक भनेको चाहिँ को त भन्दा तन्हा को हो? उपादान, कर्मभव, जाति, जरा, मरण। अब यो पाँचवटा घातकको काम छ त? योगीले यहाँ वेदनामा चाहिँ ज्ञान लगाउनु भयो। ज्ञान लगाउने बित्तिकै मुक्तिको मार्ग पाउनुभयो कि भएन? मुक्तिको मार्ग पाउने बित्तिकै तृष्णा आयो त? आएन। तृष्णा नआएपछि उपादान हुन्छ त? उपादान नभएपछि कर्मभव आउँछ त? कर्मभव नै नभएपछि जाति भन्ने छ त? अनि जाति भन्ने नआएपछि बुढो हुनुपर्ने मर्नुपर्ने छ त? छैन भन्ने बित्तिकै योगीहरूले मुक्तिको मार्ग देख्नुभयो कि भएन? देख्नुभयो। तसर्थ योगीहरूले विशेष गरिकन के गर्नुपर्छ त भन्दा शीललाई चाहिँ परिशुद्ध राख्नुपर्छ। केलाई? शीललाई परिशुद्ध राख्नुपर्छ। शील नै परिशुद्ध भइदिएन भने योगीको समाधि हुँदैन, समाधि हुँदैन। त्यही भएर आफ्नो शीललाई चाहिँ राम्रोसँग पालन गर्नुहोस्। किन त भन्दा शील रूपी माटोमा समाधि रूपी ढुङ्गालाई राखेर प्रज्ञा रूपी तरवारलाई यानि प्रज्ञा रूपी दाउलाई चाहिँ योगीले हुरिया रूपी हातले उदाउनुहोस्, हुरिया रूपी हातले उदाउनुहोस्। अनि धार निक्लेर आउँछ कि आउँदैन? हो त्यो धारिलो भएको दाउले बल्ल योगीले क्लेश रूपी जङ्गललाई गएर फाँडिदिनुहोस्।
छर्लङ्ग हुन्छ कि हुन्न? सम्पूर्ण जङ्गल हटिसक्ने बित्तिकै योगीले उता निर्वाणलाई साक्षात्कार गर्नुहुन्छ कि हुन्न? तसर्थ योगीहरूले सर्वप्रथम के गर्न पर्यो? शील राम्रो पालन गर्न पर्यो। के राम्रो पालन गर्न पर्यो? अब योगीहरूको शील रूपी पृथ्वी नै सम्मो छैन। सम्मो छ त? सम्मो छैन। त्यो सम्मो नभएको पृथ्वीमा समाधि रूपी ढुङ्गा ल्याएर राख्दा के हुन्छ? स्थिर हुन्छ त? हुँदैन। हल्लिन्छ कि हल्लिँदैन? हल्लिन्छ। अनि योगीले जति नै हुरिय रूपी हातले चाहिँ प्रज्ञा रूपी तरवारलाई जति नै उधाए पनि अब त्यो लाग्ने हुन्छ त? हुँदैन। अब तरवार नै लाग्ने भएन भन्ने बित्तिकै योगीले अब यता जङ्गल सफा गर्न सक्नुहुन्छ त? सकिँदैन। भन्दा शील रूपी पृथ्वीमा समाधि रूपी ढुङ्गालाई राखेर हुरिया रूपी हातले प्रज्ञा रूपी तरवारलाई के गर्न पर्यो? उधाउन पर्यो। प्रज्ञा रूपी तरवारलाई के गर्न पर्यो? उधाउन पर्यो। जब त्यहाँबाट धार निक्लेर आएको प्रज्ञा रूपी तरवारले चाहिँ क्लेश रूपी जङ्गललाई के गर्ने? फाड्ने। सम्पूर्ण जङ्गल हट्ने बित्तिकै योगीले उता निर्वाण देख्नुहुन्छ कि हुन्न? देखिन्छ। तसर्थ नम्बर 1 मा के जरुरी छ? दोस्रोमा के जरुरी छ? समाधि। जसले शील राम्रो पालन गरेको छ उसको समाधि राम्रो हुन्छ। जसको समाधि राम्रो छ उसको प्रज्ञा वृद्धि हुन्छ। हुन्छ कि हुन्न? तसर्थ योगीहरूले पनि आफ्नो शीललाई राम्रोसँग पालन गर्न पर्यो कि परेन? पर्यो। यसरी आफ्नो शीललाई राम्रोसँग पालन गरेर कोसिस गरेर समाधि हुने गरी पनि कोसिस गर्न पर्यो कि परेन? पर्यो। अघि भने जस्तै बस्ने बित्तिकै सम्मा व्यायाम मिल्छ कि मिल्दैन? र अलिकति होस लाग्ने बित्तिकै सम्मा सती हुन्छ कि हुन्न? सम्मा व्यायाम सम्मा सती भयो भन्ने बित्तिकै योगीहरूलाई सम्मा समाधि आफसे आफ आउँछ कि आउँदैन? आउँछ। जब सम्मा समाधि भयो भन्ने बित्तिकै योगीले आफ्नो खन्दतिर गएर हेरिदिनुहोस्। कसरी हेर्ने त भन्दा सम्मा सङ्कल्प हो र अनि सम्मा दिट्ठी भन्ने मार्ग अङ्गले चाहिँ जस्तो छ त्यस्तै देख्नु। तसर्थ योगीहरूले विपस्सना गर्न जान्नुभयो नि। यति भए योगीहरूले साँझबाट विपस्सना गर्न सकिन्छ कि सकिँदैन? सकिन्छ। तसर्थ यसरी चाहिँ आचरण गरेर सम्पूर्ण योगीहरू पनि चाँडोभन्दा चाँडो नै संसारको दुःखबाट मुक्त हुन सकोस् भन्दै आजको उपदेशलाई समाप्त गर्दछु। भवतु सर्व मङ्गलम।
साधु साधु साधु।